काठमाडौँको थापाथली क्षेत्रमा रहेका अतिक्रमित घर टहराहरूबाट अन्यत्र सर्न सुरक्षाकर्मीले माइकिङ गरी सबैलाई अनुरोध गरेको छ। सुरक्षाकर्मीले सार्वजनिक सूचना जारी गरेर वैशाख 12 गते बिहान 6 बजेदेखि खाली गरिने भन्दै त्यसअघि नै बस्ती खाली गर्न अनुरोध गरेका हुन्। जेनजी मुभमेन्ट अलायन्सले सुकुम्बासी बस्ती हटाउने सरकारको तयारीको विरोध जनाएको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै दशकौंदेखि आधारभूत सुविधाबाट वञ्चित रहेर पनि आफ्नै पौरखले थाकथलो बनाएका नागरिकलाई कुनै वैकल्पिक व्यवस्था नगरी हटाउनु राज्यको दमनकारी नीति भएको जनाएको हो। आज मधेस प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका तराईका साथै उपत्यका र खोचहरूमा तापक्रम बढ्ने सम्भावना रहेको मौसम विभागले जनाएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तातो लहरको सम्भावना छ। बेलायतले भविष्यका पुस्तालाई धुम्रपानबाट जोगाउने लक्ष्यसहित चुरोट खरिदमा दीर्घकालीन प्रतिबन्ध लगाउने विधेयक पारित गरेको छ। नयाँ कानून अनुसार 2008 को डिसेम्बर 31 पछि जन्मिएका अर्थात् अहिले 18 वर्ष उमेर पुगेका व्यक्तिहरूले जीवनभर चुरोट किन्न पाउने छैनन्। अमेरिकी महान्यायाधिवक्ताको कार्यालयले गाँजालाई कम प्रतिबन्धात्मक श्रेणीमा राख्ने ऐतिहासिक निर्णयको घोषणा गरेको छ। यस कदमले अमेरिकाभर गाँजालाई औषधीय प्रयोजनका लागि उपयोग गर्न कानूनी रूपमा सहज बनाउने अपेक्षा गरिएको छ। चीनमा जारी छैठौं एसियन बीच गेम्स अन्तर्गत नेपालले समूह चरणको दोस्रो खेल आज बंगलादेशसँग खेल्दैछ। आजको खेल जितेमा नेपालले प्रतियोगितामा कम्तीमा काँस्य पदक जित्ने पक्का हुनेछ।